यो होइन, यसो यो पुरानो मेयरहरूको त कुरा नगरौँ, यिनीहरू चाहिँ बनाउने होइन।
यो गोर्खा चौतारीहरू हेरौँ त। हजुर, के भ्रष्टाचारी मान्छे हो?
जसरी भ्रष्टाचारी यसो मान्छेले झुक्क्यो भने लु यसो विकास गर्ने, विकासको नाममा तपाईँको करोडौँ करोड भ्रष्टाचार भयो क्या।
हजुर हजुर हजुर
अब अहिले त्यस्तो छैन त। यसरी अलिकति यो त के हो कि एउटा नयाँ नै एउटा नयाँ नेपाल भने जस्तै नयाँ एउटा यो पार्क बनेको छ।
हजुर। यो तपाईँहरूले कहिले कल्पना गर्नुभएको थियो त मेयर साम्पाङज्यूले यति धेरै काम गर्नु सक्छ भनेर सोच्नु भएको थियो कहिले?
होइन, यस्तो होइन, यो त थिएन।
थिएन।
पहिला तपाईँको त्यो अढाई वर्षे योजनामा यसो अढाई वर्षे चुनावमा उहाँले यसो एउटा एक्लै घुमिनुहुन्थ्यो।
हजुर
पछि
हजुर, पानीको बोतल।
लौरो बोकेर उठ्नु भएको।
पहिला कति त्यतिखेर कति आयो त मत भन्दाखेरि 500।
हजुर हजुर
अनि पछि तपाईँको अब यो जित्नुभन्दा अगाडि अनि मान्छेले यसो भन्छ 1000 कटाउँछ होला भन्ने कुरा आयो।
हजुर, पहिलो कार्यकाल।
हामी पनि विभिन्न क्षेत्रमा आफ्नै एउटा के भनौँ, हामी चाहिँ एउटा पहिचानको निम्ति हामीले पनि भोट राखेका थियौँ, तर हाम्रो पनि कति 1000 1100 त आयो।
हजुर हजुर, योगदान छ। हजुर हजुर हजुर।
तर त्यहाँदेखि उछिनेर लगेको त हाम्रो मेयरजीको त त्यो के कसैले नसम्झेको कुरा भयो। जनताले त्यस्तो हुनुपर्छ क्या, परिवर्तन गर्नुपर्छ।
तर उहाँको नेताहरूले त चाहेको खण्डमा विकास हुँदो रहेछ नि, एउटा मेयरले त यति धेरै गर्यो भनेपछि किन हाम्रो देश पछि पऱ्यो होला हौ?
होइन, यस्तो छ, पहिलो कुरो त तपाईँको के छ भने नेताहरूमा हामीले चाहिँ अरूतिर कम्पेरिटिभ त अरू देशमा सबैभन्दा बढी पढेको मान्छे, सबैभन्दा अनुभवी मान्छे, त्यस्तो मान्छेहरू चाहिँ पोलिटिक्समा जानुहुन्छ।
हजुर हजुर
किन पोलिटिक्स त सबै चिजको माउ चिज हो नि त। त्यो कारण उहाँसँग भिजन छ, मिसन छ।
हजुर
हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि खालि तपाईँको लिमिटेड मान्छेहरूलाई सत्तामा पुर्याउने अनि उहाँहरूको बेनिफिट पनि सर्टेन मान्छेहरूले मात्रै लिने, त्यही वरिपरि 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 मात्रै हामी घुमिराख्यौँ।
हजुर। नेपालको परिवेशमा कुरा गर्ने हो भने त राजनीतिज्ञहरूभन्दा पनि जनताहरू भेटा देखियो त तपाईँले भनेअनुसार त।
हो, स्वाभाविक रूपमा देखिन्छ त।
लिडरलाई त अलिक राम्रो छान्नु पऱ्यो नि होइन?
होइन, लिडर पनि अब छान्ने के त भन्दाखेरि विकल्प त्यही रहन्छ होइन। कतिपय त उहाँहरूसँग पोलिटिकल अवेरनेसको कुराहरू पनि कमजोर छ।
तपाईँहरू जस्तो प्रोफेसर पनि त स्वतन्त्र भएर लड्ने संविधानले त दिएको छ नि त अहिले त।
होइन, सबै नागरिकलाई दिएको छ, तर पनि कस्तो छ भने आफ्नो चाहिँ घर परिवार, आफ्नो आर्थिक अवस्था, आफ्नो जीविकोपार्जन, फेरि सबै उम्मेदवार उठाएर पनि त सम्भव त देखिएन।
हजुर
तर पनि तपाईँको यो दुई चार अहिले पछिल्लो चरणमा हेर्नु होला, योभन्दा अगाडिको आम निर्वाचनमा जस्तै स्वतन्त्र गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह, उहाँहरूले जितेर चाहिँ तपाईँको जुन ढङ्गले काम गर्नुभयो त्यसले आम 753वटा स्थानीय तहको जनप्रतिनिधिलाई के भएछ, अरे गर्दा त हुने रहेछ, सकिने रहेछ, ल पैसा छैन, श्रम त छ नि त, श्रम त गर्न सकियो होला नि त।
हजुर, सँगसँगै हो बालेन शाह तिनजना आउनुभयो, तर सबै क्यापेबल। धक्का लाग्यो। हजुर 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 हजुर।
यही चिजलाई फरक हामीले त कसरी नयाँ चिज त चाहेको होइन, यही भएको चिजलाई व्यवस्थित ढङ्गले त चाहेको कुरा रहेछ।
सर नेतामा पनि भर पर्छ नि त सर, कस्तोलाई चाहिँ उठाउने कुरा छ त?
नेतालाई उठाउनु पर्दाखेरि चाहिँ यस्तै अब विकास गर्ने होइन, अब ठाउँलाई हेरेर अब सुन्दर बनाउनु पर्यो नि आफ्नो ठाउँ यसो होइन।
हजुर हजुर हजुर। हर्क साम्पाङज्यूको चर्चा परिचर्चा छ, तर तपाईँहरूको ठाउँमा को राम्रो मान्छे भनेर त हर्क साम्पाङज्यूले अलिक चिन्नुहुन्न होला नि त।
हाम्रो ठाउँमा अहिले प्रायः चिन जान्ने भइसक्नुभयो उहाँ, माथि फिल्ममा पनि आएर कार्यक्रम सञ्चालन गरेर सक्नुभएको छ।
हजुर, गरिसक्नुभयो है। हजुर हजुर, सम्भावना धेरै छ।
त्यसैले गर्दाखेरि धेरै सम्भावना।
कति सिट ल्याउँछ होला त सर? यो सामाजिक सञ्जालमा त नम्बर वानमै छ हौ अहिले यो श्रम शक्ति पार्टी।
उहाँ चाहिँ अहिले भन्नुपर्दाखेरि पाँचथरबाट चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई, है अगाडि अग्रसर हुनुहुन्छ होला।
श्रम शक्ति पार्टीले जित्छ?
हजुर, त्यो चाहिँ अब भन्नु सकिएन, जनताको मोड कस्तो हुन्छ होइन, त्यसमा चाहिँ अब केही भन्नु सकिन्न।
हजुर हजुर हजुर। हर्क साम्पाङज्यूको भिजन कस्तो लाग्यो तपाईँलाई?
यस्तो एकदम राम्रो छ। मलाई त्यही भएर चाहिँ बिर्तामोडबाट आएको छु म, इलामबाट।
हजुर, कतिचोटि आउनुभयो सर घुम्नुको लागि?
म आजै हो फर्स्ट टाइम आएको।
हजुर, तपाईँहरूको ठाउँमा पनि ठुलो सङ्गठन भइसक्यो होला है अब त।
हजुर, अब हुन चाहिँ अब म अटो व्यवसाय गर्दैछु, अब हुँदैछ, गर्दैछौँ हामी, हुन्छ हाम्रो।
हजुर, श्रम शक्ति पार्टीको माहौल कस्तो छ त त्यहाँ इलाममा?
एकदम एकदम राम्रै छ, सबै एकदम राम्रो छ, एकदम ए राम्रो छ, राम्रो छ।
जित्ने सम्भावना हो?
हामी उहाँहरूलाई प्रधानमन्त्री भएको देख्न चाहन्छौँ।
हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
वास्तवमा भन्नुपर्दा तपाईँहरूको ठाउँमा कतिको भनौँ न चर्चा परिचर्चा छ श्रम शक्ति पार्टीको?
एकदमै, स्पेसली हर्क साम्पाङ राईज्यूले गर्दाखेरि एकदमै
हजुर, जित्ने सम्भावना माहौल छ है हर्क साम्पाङको टिम।
एकदमै एकदमै धेरै सम्भावना छ।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यू धरानको एउटा मेयर बन्दा त यति धेरै विकास गर्नुभयो, के भएको हेर्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई
फर्स्ट अफ अल चाहिँ अब हर्क साम्पाङ राईज्यू चाहिँ अब धरानको मात्रै नभएर होइन, देशकै लिडर हुनुभयो भने चाहिँ एकदमै हाम्रो देश चाहिँ एकदमै अघि बढ्नुमा चाहिँ धेरै मद्दत हुन्छ।
देशकै लिडर?
सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्क भित्रको यो आरा धरानमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ एकदमै यो राम्रो होइन हुन्छ नि श्रम दानबाट चाहिँ यस्तो यहाँ नयाँ नयाँ पार्कहरू बनेको छ। यतातिर पनि म तपाईँहरूलाई अलिकति भिजिट गराउन चाहन्छु। यहाँ पनि गोर्खा चौतारी एकदमै राम्रो बनेको छ। तिनवटा आर्मीहरूको यो हुन्छ नि अब संयोजकतामा बनेको भनौँ न मिलेर Indian army, British army, Singapore आर्मीहरूले यो पहिलोचोटि उहाँहरूले समन्वय गरेर बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हर्क साम्पाङज्यू आएपछि धेरै नै विकास भयो। अब उहाँ आउनुभन्दा पहिले चाहिँ त पहाडीको पाखा जस्तै थियो यतातिर बगर। अहिले यो भन्नुपर्दाखेरि विकास चाहिँ भएकै छ धरानमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ घुम्न आउनुहुने पर्यटकहरूलाई पनि केही प्रश्न गर्न चाहन्छु। बुवा हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा, मम्मीलाई पनि।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पदम खेवाङ, धरान 15, वक्रपथ।
धरानै हजुरहरूको? कतिको विकास भयो त हर्क साम्पाङज्यू आइसकेपछि?
अब यो हर्क साम्पाङको विकास त हामीले सोचेर सोचेर पनि अलिकति सोच्नै नसकिने खालको, तर जस्तो जुनसुकै पार्टीमा जुनसुकै जाति भए तापनि एउटा हाम्रो हर्क साम्पाङको विकासलाई म चाहिँ कसैले केही भने पनि मान्नेमा छु क्या।
के आकाश चुम्बो भन्छ? हजुर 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 हजुर
म धेरै धेरै राम्रो लाग्यो।
त्यस्तो हुनु पर्यो।
हजुर। बुवा त आर्मी हुनुहुन्छ होला है?
हजुर होइन होइन हो, तर पनि एउटा अब राजनीतिक क्षेत्रले कुनै क्षेत्रमा म ठुलो हुँ यस्तो खाल भन्छन्, तर म भनेको चाहिँ कस्तो खालको एउटा आफ्नै हिसाबको मान्छे म चाहिँ।
यो होइन? हजुर हजुर हजुर
जस्तो यो एउटा हाम्रो हर्कजीको विकासलाई चाहिँ कसरी हेर्ने भन्दा यो के, यो चाहिँ एउटा नयाँ विकास के विश्वको जस्तै नि मलाई त्यस्तो लाग्छ क्या।
हजुर। रातारात चमत्कारै भयो भन्छ त बुवा।
चमत्कारै त्यही हो त्यो चाहिँ। तर अब
सायद त्यो पुरानो मेयरहरूले लाउरे फ्यामिलीहरूबाट चाहिँ राजनीति गर्दैन भन्ने भाष्य थियो, तर अहिलेको मेयर साम्पाङज्यूले त लाउरेहरूलाई काम दिँदा एकदमै राम्रो गर्यो नि है बुवा।
हजुर हजुर, यो होइन यसो नि, यो पुरानो मेयरहरूको त कुरा नगरौँ, यिनीहरू चाहिँ बनाउने होइन।
यो गोर्खा चौतारीहरू हेरौँ त। हजुर, के भ्रष्टाचारी मान्छे हो?
जसरी भ्रष्टाचारी यसो मान्छेले झुक्क्यो भने लु यसो विकास गर्ने, विकासको नाममा तपाईँको करोडौँ करोड भ्रष्टाचार भयो क्या।
हजुर हजुर हजुर
अब अहिले त्यस्तो छैन। त यसरी अलिकति यो त के हो कि एउटा नयाँ नै एउटा नयाँ नेपाल भने जस्तै नयाँ एउटा यो पार्क बनेको छ।
हजुर। यो तपाईँहरूले कहिले कल्पना गर्नुभएको थियो त मेयर साम्पाङज्यूले यति धेरै काम गर्नु सक्छ भनेर सोच्नु भएको थियो कहिले?
होइन यस्तो होइन, यो त थिएन।
थिएन।
पहिला तपाईँको त्यो 2.5 वर्षे योजनामा यसो 2.5 वर्षे चुनावमा उहाँले यसो एउटा एक्लै घुमिनुहुन्थ्यो।
हजुर हजुर।
पछि
पानीको बोतल।
लौरो बोकेर उठ्नु भएको।
पहिला कति त्यतिखेर कति आयो त मत भन्दाखेरि 500।
हजुर हजुर
अनि पछि तपाईँको अब यो जित्नुभन्दा अगाडि अनि मान्छेले यसो भन्छ 1000 कटाउँछ होला भन्ने कुरा आयो।
हजुर। पहिलो कार्यकाल।
हामी पनि विभिन्न क्षेत्रमा आफ्नै एउटा के भनौँ, हामी चाहिँ एउटा पहिचानको निम्ति हामीले पनि भोट राखेका थियौँ, तर हाम्रो पनि कति 1000 1100 त आयो।
हजुर हजुर। योगदान छ। हजुर हजुर हजुर।
तर त्यहाँदेखि उछिनेर लगेको त हाम्रो मेयरजीको त त्यो के कसैले नसम्झेको कुरा भयो। जनताले त्यस्तो हुनुपर्छ क्या, परिवर्तन गर्नुपर्छ मेरो भनाइ।
तर उहाँको एजेन्डा त पानी र बिपी सुधार थियो, तर त्योभन्दा धेरै काम गर्नुभयो है। यो पार्कहरूको त पहिले प्रचार प्रसार सुनेको थिइनँ मैले चुनावी अभियानमा त उहाँको।
थिएन, त्यो एकदम साह्रै राम्रो कुरा, त्यो त सोचेकै थिएन। तर अर्को कुरा अलिकति जनगुनासोहरू पनि थोरै छ।
हजुर हजुर हजुर। के भन्नु न, अलिकति के सुत्रिनु पर्ने छ भने तपाईँ जनताहरूले बोल्नु पऱ्यो, बुलन्द आवाज उठाउनु पऱ्यो।
त्यो अब त्यो चाहिँ मैले के भन्नु खोजेँ भने तपाईँको यो अलिकति भन्छ अब यो जङ्गल र पानी यता डाँडाकुँडा मात्रै होइन बजारतिर पनि आउनुपर्छ कि भन्ने चाहिँ अलिकति मैले पहिला पनि एकचोटि भनेको थिएँ, अनि एकचोटि उहाँको विरोध पनि मैले गरेँ।
हजुर। रोड सडकहरू पनि निर्माण गर्नु पऱ्यो होइन? हजुर
कसरी भन्दा कसैले नसोधी महसुल पानीको झ्याप्पै बढाउनु भयो। अब यो त अलिकति भएन हौ, राम्रै काम हुनु त, तर
हजुर हजुर हजुर। तर बुवा अनि सरकारले त अलिकति विकास गर्ने हो भने त कर त बढाउनु पऱ्यो नि त होइन र?
के पर्यो, तर कुरो त राख्नु पर्यो नि जनसमुदायमा।
जनताहरूलाई अलिक।
त्यो चाहिँ कुरो नगरी भएपछि अहो यो त भएन, पछि सबैतिर विरोधै भयो।
हजुर
अब एकछिन त्यसको निम्ति विरोधमा त हामी पनि गयौँ, तर
हजुर। तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
होइन म भनेको अहिले भनेको चाहिँ पहिचानवादी लिम्बुवानमा थिएँ पहिला, त्यतिखेर त्यसलाई छोडेर अहिले संयुक्त पहिचानवादी मोर्चा हो हाम्रो।
पहिचानवादी हो लिम्बुवान? हजुर हजुर हजुर। बुवा यो लिम्बुवान र खम्बुवानहरूले किन अहिलेसम्म एक सिट पनि लिएन हौ? अलिकति प्रश्न बताइदिनु न, 3 करोड जनताहरूले बुझ्ने भाषामा है।
होइन यो चाहिँ यसो भयो, यो चाहिँ अलिकति साम्प्रदायिक भन्थ्यो, त्यो पनि त्यस्तै लाग्छ।
हजुर
जस्तो हाम्रो लिम्बुवानले 10+ एक प्रान्त भनेर यता बोल्यो, तर संयुक्त एक हुनु चाहिँ चाहेन क्या, मात्रै लिम्बुवानको अकलत गरेर त भएन।
हजुर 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 हजुर। किन यो अलिकति सानो एजेन्डा नि उहाँहरूको, यसो देशकै प्रधानमन्त्री बन्नु पाउने सोच चाहिँ राख्नुहुन्न कि उहाँहरूले?
होइन, त्यो पनि पहिला चाहिँ त्यो क्षेत्र चाहिँ सुधारेर जाउँ भन्ने होला आफ्नो जस्तो हुन त पहिचान भन्नाले त्यो पहिचान त खास त जातीय त होइन है मेरो लागि,
हजुर हजुर। तर लोकतन्त्रमा त संविधान अनुसार प्रधानमन्त्री नै बने राम्रो नि त होइन र?
होइन त्यो त त्यो राम्रो हो।
देशकै निम्ति काम गर्ने हो भने त।
अब अहिले जस्तो हाम्रो हर्कजीको एजेन्डा पनि राम्रो हो नि त, जो नि प्रधानमन्त्री त जनताबाट निर्वाचित भएर जानु पर्यो, त्यो चाहिँ हो नि त।
हजुर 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 हजुर।
माथि सभासद किनेर प्रधानमन्त्री बनाउनु भनेको त एउटा त्यो त कस्तो त्यो पैसाकै दलीय व्यवस्था, त्यो भनेको मेरो लागि ठिक छैन।
पुरानो दलीय व्यवस्था। हजुर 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 हजुर
तर होला हाम्रो कतिपय साथीहरूले त्यो हुँदैन भन्छन् कि हुँदैन होइन, यो नभएसम्म देशमा भ्रष्टाचार रहँदैन, कहिले पनि भ्रष्टाचार
हजुर हजुर। देश बन्दैन। तपाईँलाई अब अलिकति म श्रम संस्कृति पार्टीतिर जोड्न चाहन्छु। अहिले श्रम संस्कृति पार्टीको चर्चा परिचर्चाले आकाश चुमेको छ। उहाँहरूको अब चुनाव चिन्ह छैन, राष्ट्रिय झन्डा सूर्यचन्द्र बोकेर हिँड्नु भएको छ, चुनाव चिन्ह माटो छ। यो पार्टीले कति सिट ल्याउँछ त तपाईँको विचारमा? अहिले त सामूहिक सञ्जालमा त नम्बर 1 नै भन्छ, कति सिट ल्याउँछ तपाईँको विचारमा?
होइन। यसो नि त्यो भन्दा पनि यति छिटै भन्न त अलिकति सकिँदैन, तर किनभने यता पूर्वतिरको हेर्दाखेरि अलिकति राम्रै होला, तर अलिक पश्चिममा मलाई अब आफू पनि गइएको त छैन।
हजुर, काम त गरेकै होला नि है हर्क साम्पाङले, के कस्तो?
होइन, काम त गरेको हो, काम यतिको काम त जहीँ गए पनि जसले पनि मान्नुपर्छ, यो मान्नुपर्छ।
हजुर
अनि जस्तो यतिको गर्ने मान्छे त सायद आउँदैन पनि, त्यस्तो एउटा निस्वार्थ
हजुर। श्रमदानबाट पनि देश बन्छ भन्ने सन्देश गयो होइन?
एकदम। त्यो त यो कता कता है यो बाहिर क्षेत्र पहिला पनि त तपाईँको त्यो देश एकदम खुङ्खार भएको थियो नि त।
कोरियाबाट पनि, कोरियामा पनि 10 वर्ष श्रमदान भयो।
अब त्यहाँ पनि सर्वदानबाटै पहिला त उद्घाटन भएको थियो। हो, त्यस्तै गरेर जाँदाखेरि म चाहिँ जहाँसम्म हाम्रो विश्वास गर्छु सर्वदान बेगर देश बन्दैन, अनि भ्रष्टाचार रहित हुनु पर्यो फेरि।
हजुर हजुर हजुर। तर धरान, हजुर म अलिकति अब धरानमा नेताहरू त म खासै अरू गतिलो त देख्दिनँ, तर यहाँ त व्यक्ति पछि नै हर्क साम्पाङलाई सँग त उठ्ने कुरा हुँदैछ त मान्छेहरूको।
हजुर, होइन त्यो त
स्वतन्त्रबाट पनि, पार्टीबाट पनि, गठबन्धन गरेर पनि, जसरी भए पनि सङ्घीय सांसदमा पनि लड्नै पर्ने, प्रदेशमा पनि लड्नै पर्ने, स्थानीयमा पनि लड्नै पर्ने भन्दैछ क्या साथीहरूले। के हो यो खास?
होइन नि,
धरानमा अहिले नेता के जो पनि बन्नु खोज्दैछ कि हो अभियन्ताहरू?
त्यो त्यही हो। त्यो चाहिँ किनभने अब कसै पनि पदको लोभ, हेर्नुहोस् है, पद आफूलाई चाहिने, सबै अध्यक्ष पनि आफूलाई चाहिने, पार्टी अध्यक्ष
हजुर, पदको लोभ। हजुर, फेरि पार्टी अध्यक्ष चाहिँदो रहेछ साथीहरूलाई सबलाई, तर हैसियत वडा अध्यक्ष जित्ने छैन।
छैन, त्यसले गर्दा सबैलाई अलिकति उँभो जाँदैन जानु चाहिँ राम्रो मान्छेले जित्ने हो यहाँनिर, होइन?
हजुर हजुर हजुर
सबै एउटा पार्टी खोल्ने बस्ने हो, आराम गर्ने अरू काम छैन।
हजुर
त्यति नै म त जस्तो अलिकति। तर यो देशमा चाहिँ हाम्रो हर्क साम्पाङ जस्तै एउटा विकासमुखी मान्छे चाहिँ हुनु पर्यो।
हजुर। सल्लाह सुझाव के छ तपाईँको प्रतिक्रिया मेयर साम्पाङलाई?
होइन, उहाँले चाहिँ अब यति मात्रै होइन, यति मात्रैमा थाकिनु भयो भने चाहिँ हुँदैन। मेरो भनाइ कति अढाई वर्ष भयो कि 3 वर्ष, 4 वर्ष हो।
हुँदैन हुँदैन। 4 वर्ष हुनु लाग्यो, लगभग हुन लाग्यो, 3.5 वर्ष।
ए अब अलिकति बाँकी छ।
84मा त चुनाव हुन्छ।
84मा गर्दा 83 84 गर्दा झन् 4 3.5 4 त्यतिभित्र जति गर्नुभयो नि त्योभन्दा त त्यत्तिकै नै निरन्तर त्यत्तिकै बढेर जानु पर्यो, गर्नु पर्यो।
हजुर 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 हजुर। श्रमदान गर्नु पर्यो होइन जिन्दगीभरि। के छ, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
उहाँलाई त्यही हो, अन्तिममा उहाँले त्यही हो, निरन्तर लागि बस्नु पर्यो होइन उहाँले।
हस् बुवा, धन्यवाद।
हुन्छ, हस् त, नमस्ते।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हुन्छ, धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
म इन्द्रा घिमिरे,
कहाँबाट आउनुभयो सर हजुर?
घर चाहिँ मेरो लेटाङ हो।
लेटाङ हो।
अहिले विराटनगर एम्स कलेजमा म कार्यरत छु।
हजुर, कलेज पढाउनुहुन्छ, प्रोफेसर।
हजुर हजुर।
यो वास्तवमा भन्नुपर्दा धरान कतिको विकास भयो त तपाईँले अहिले हेरिराख्दाखेरि?
यसो छ, कम्पेरिटिभली चाहिँ पूर्वमा यसो हेर्दाखेरि अब हामी नै विराटनगर महानगरपालिकामा बसिरहेका छौँ होइन।
हजुर हजुर हजुर
हामीले यहाँ ठ्याक्क पस्ने बित्तिकै पनि एउटा परिकल्पना गऱ्यौँ क्या, जस्तो विराटनगर पनि यस्तो एउटा पार्क भइदिए होइन, कहिलेकाहीँ यसो मनका वेदनाहरू होइन, नयाँ कुराहरू सोच्ने, कहिलेकाहीँ भावनात्मक कुराहरू साटासाट गर्ने, यो चिजहरू चाहिँ हुन्थ्यो होला भन्ने हामीले परिकल्पना गऱ्यौँ।
हजुर हजुर हजुर।
पहिलादेखि धरान अलिक अलिक फरक नै पहिचान हुँदै आएको चिज हो।
हिजो लाउरेको सर भन्छ, अहिले हर्क साम्पाङको सर भन्छ।
हिजो लाउरेको सहर भने यहाँ अलिकति किन लाउरे भन्ने बित्तिकै उहाँहरू विदेश जानुभयो, त्यसका विकासका कन्सेप्टहरू उहाँहरूले बुझ्नुभयो।
हजुर, बेलायत।
त्यसो हुँदाखेरि कम्तीमा आफ्नो ठाउँ चाहिँ डेभलप गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूको पनि चाहिँ ज्ञान, उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ आर्थिक सहयोग, यी सबै कुरा मिलेर चाहिँ धरान एउटा प्रोग्रेसिभ
हजुर हजुर हजुर। तपाईँहरूले विराटनगरमा बसेर प्रोफेसर भएर हेरिरहनु र यहाँ पार्कमै भित्र भिजिट गर्दा के फरक पाउनुभयो? सफा कतिको रहेछ धरान र तपाईँहरूको विराटनगर कम्पेयर गर्नुपर्दा?
होइन राम्रो छ, कम्पेरिटिभली चाहिँ धरान निकै उन्नत छ, राम्रो छ।
उन्नत छ है। यो विकास कतिको लाग्छ तपाईँलाई?
होइन, धरान अब विकास त निरन्तर ग्रेजुअली हुने नै प्रोसेस हो होइन।
हजुर हजुर
तथापि अहिले यो पछिल्लो चरणमा चाहिँ धरानले चाहिँ एउटा छुट्टै हजुर कसो भने म्यासेज पनि एउटा विश्वलाई एउटा सन्देश दिँदै विकासको फड्कोमा चाहिँ अगाडि बढिरहेको देखिन्छ। खास गरी अब यो चाहिँ मेयर हर्क साम्पाङ कसैले पनि चिनेको थिएन नि त, तर आज विश्वमा उहाँले के गर्नुभयो त भन्दाखेरि श्रम गर्नुपर्छ अनि मात्रै बाँचिन्छ भन्ने खालको जुन एउटा चाहिँ उहाँले एउटा गिनिज बुकमा पनि नाम राख्नुभयो, एउटा वर्ल्ड रेकर्ड राख्नुभयो।
हजुर हजुर
त्यसले पनि चाहिँ धरान हराभरा छ, राम्रो छ, सुन्दर छ।
हजुर
अब सबै आम पब्लिकहरूले साथ दिनुपर्छ, किनभने हामी सबै विकास नै चाहने मान्छे हो, विकास प्रेमी हो, सबैले परिवर्तन चाहन्छौँ, सकारात्मक परिवर्तन चाहन्छौँ।
विकास प्रेमी हुनुहुन्छ सर। अलिकति यो धरानको उदाहरण दिँदाखेरि यो त सबै श्रमदानबाट बनेका है, यो 2-4 करोडमै निर्माण त भयो यो गोर्खा चौतारी, प्रायः यो डोनेसनबाट बनेको। नेताहरूले त चाहेको खण्डमा विकास हुँदो रहेछ नि, एउटा मेयरले त यति धेरै गर्यो भनेपछि किन हाम्रो देश पछि पऱ्यो होला हौ?
होइन, यस्तो छ, पहिलो कुरो त तपाईँको के छ भने नेताहरूमा हामीले चाहिँ अरूतिर कम्पेरिटिभ त अरू देशमा सबैभन्दा बढी पढेको मान्छे, सबैभन्दा अनुभवी मान्छे, त्यस्तो मान्छेहरू चाहिँ पोलिटिक्समा जानुहुन्छ।
हजुर हजुर
किन पोलिटिक्स त सबै चिजको माउ चिज हो नि त। त्यो कारण उहाँसँग भिजन छ, मिसन छ।
हजुर
हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि खालि तपाईँको लिमिटेड मान्छेहरूलाई सत्तामा पुर्याउने अनि उहाँहरूको बेनिफिट पनि सर्टेन मान्छेहरूले मात्रै लिने, त्यही वरिपरि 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 मात्रै हामी घुमिराख्यौँ।
हजुर। नेपालको परिवेशमा कुरा गर्ने हो भने त राजनीतिज्ञहरूभन्दा पनि जनताहरू भेटा देखियो त तपाईँले भनेअनुसार त।
हो, स्वाभाविक रूपमा देखिन्छ त।
लिडरलाई त अलिक राम्रो छान्नु पऱ्यो नि होइन?
होइन, लिडर पनि अब छान्ने के त भन्दाखेरि विकल्प त्यही रहन्छ होइन। कतिपय त उहाँहरूसँग पोलिटिकल अवेरनेसको कुराहरू पनि कमजोर छ
तपाईँहरू जस्तो प्रोफेसर पनि त स्वतन्त्र भएर लड्ने संविधानले त दिएको छ नि त अहिले त।
होइन। सबै नागरिकलाई दिएको छ, तर पनि कस्तो छ भने आफ्नो चाहिँ घर परिवार, आफ्नो आर्थिक अवस्था, आफ्नो जीविकोपार्जन, फेरि सबै उम्मेदवार उठाएर पनि त सम्भव त देखिएन।
हजुर
तर पनि तपाईँको यो दुई चार अहिले पछिल्लो चरणमा हेर्नु होला, योभन्दा अगाडिको आम निर्वाचनमा जस्तै स्वतन्त्र गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह, उहाँहरूले जितेर चाहिँ तपाईँको जुन ढङ्गले काम गर्नुभयो त्यसले आम 753वटा स्थानीय तहको जनप्रतिनिधिलाई के भएछ, अरे गर्दा त हुने रहेछ, सकिने रहेछ, ल पैसा छैन, श्रम त छ नि त, श्रम त गर्न सकियो होला नि त।
हजुर, सँगसँगै हो बालेन शाह तिनजना आउनुभयो, तर सबै क्यापेबल, धक्का लाग्यो। हजुर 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 हजुर।
यही चिजलाई फरक हामीले त कसैले नयाँ चिज त चाहेको होइन, यही भएको चिजलाई व्यवस्थित ढङ्गले त चाहेको कुरा रहेछ।
सर त प्रोफेसर जस्तो व्यक्ति अहिलेसम्म पार्टीमा आबद्ध हुनुहुन्न है के हुनुहुन्छ?
अहिले यस्तो छ, पछिल्लो यो 2-4 वर्ष अगाडि हामी पनि कुनै राजनीतिक शक्तिमा अलिकति एक्टिभली नै लाग्यो, तर पनि अहिले
एमाले धार हुनुहुन्छ होला अलिकति।
पहिला हामी एमालेमै अलिकति लागेर कामहरू गऱ्यौँ।
हजुर, तपाईँलाई अलिकति म जोड्न चाहन्छु। म अनि कोरिया छोटो समय घुम्न गएको थिएँ भिजिटमा। कोरियामा चाहिँ साधारण भनौँ न घर त्यो तल्लो स्तरको कम्पनी क्या, घरेलु उद्योग भन्छ, घरेलु उद्योग सानो उद्योगहरू नै 5-6 लाखभन्दा धेरै छ है।
हो,
तर नेपालमा चाहिँ अब एमाले काङ्ग्रेसका सरकारहरूले जहिले पनि टावरमा चाहिँ अरबौँ खरबौँ छुट्याउँछ, तर देश समृद्धि बनाउनु पर्छ भनेर एउटा कल कारखाना किन खोल्नुपर्छ भनेर नेताको दिमागमा आउँदैन?
होइन, अब त लगभग आउँछ होला सर।
कस्तो आउँछ हौ सर? यहाँ हर्क साम्पाङज्यूले नि धरानमा बेसर फ्याक्ट्री साबुन फ्याक्ट्री खोल्दाखेरि मुद्दा लगाइराखेको छ नि केन्द्र सरकारले त।
होइन होइन होइन, यस्तो हुन्छ यो चाहिँ तपाईँको कस्तो हुन्छ यो पनि प्रोग्रेसको एउटा फेजेज हो होइन।
हजुर हजुर हजुर
उहाँहरूले रोक्न नसकेर अब अन्तिम त त्यहाँ मात्रै पुर्याउनु भयो, त्यो चिज पनि उहाँले जितेर जानुहुन्छ, किन त जनताले जित्ने कुरा हो नि त, त्यो अनुसार त अरू उपाय छैन है। त्यसो हुँदाखेरि पहिलाभन्दा चाहिँ अहिले यो पछिल्लो चरणमा चाहिँ धेरै जनताहरू पनि अवेरनेस छ।
हजुर हजुर
अब मलाई लाग्छ 84को चुनावमा उम्मेदवार उठ्ने मान्छेले पनि निकै सोचेर र भोट हाल्ने मान्छेले पनि बाहिर जतिसुकै जे जे भने पनि भित्र जब ब्यालेट छानमा चाहिँ स्ट्याम्प स्वस्तिक चिन्ह समय रहँदाखेरि चाहिँ वास्तवमै अब देशप्रेमी विकासप्रेमी नै मान्छेहरू छान्छ। र कैयौँ जो राजनीतिक ट्याग लागेका पुराना, अब सबै एमाले काङ्ग्रेसका पनि सबै मान्छे खराब होइनन् होइन, सबै मान्छे त खराब छैन, केही व्यक्तित्वहरूले राम्रै पनि कामहरू गर्नुभएको छ, तर होइन, तर लिडरसिपहरू होइन, लिडरसिपहरू चाहिँ अलिकति क्यापेबल देखिएन अहिले पछिल्लो परिवेशमा पनि होइन।
हजुर हजुर। तर मूलमा त फोहोरै छ भन्छ नि सर, मूलमा अध्यक्ष अलिकति सफा हुनु पर्यो होला नि त, कि कसो छ?
मान्छेको यो अहिले तपाईँको अस्तिको मोमेन्टहरूदेखि त पोलिटिकलप्रति त मान्छेको एउटा वितृष्णा नै देखिरहेको छ नि त।
हजुर हजुर। जेनजीहरूले त्यति धेरै भ्रष्टाचारलाई अब निर्मूल गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भन्दा पनि त केपी पूर्व प्रधानमन्त्री केपी ओलीज्यू र महेश बस्नेतलाई त कसरी हेर्नु हामीले?
यस्तो छ, अब यो मलाई लाग्छ यो भ्रष्टाचारमा त धेरै मान्छे मुसिएका छन्। हेर्नुहोस्, यो एउटा मात्रै पार्टी छैन, यसको ठुलो एउटा गिरोह होला, उहाँहरूको सञ्जाल होला, जन्जाल होला होइन।
हजुर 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 हजुर
कि त तपाईँको एउटा व्यवस्थै परिवर्तन भएर चाहिँ लाग्यो भने यो चाहिँ एउटा साइजमा आउला होइन। नभए जस्तै अब अहिले पनि त जस्तै अब केपी ओली जानुभयो, सुशीला कार्की आउनुभयो होइन, लगभग हामीले पनि त 1-2 महिना त भयो नि त होइन।
हजुर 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 देखिसकियो।
सिनियरहरू हेर्दाखेरि त खासै त्यस्तो चाहिँ चेन्जेस आइहाल्ला भन्ने छैन।
हजुर छैन।
अब शान्तिपूर्ण ढङ्गले
तर कुलमानले त सर नाम राख्यो भन्छ नि, ती तीनवटा मन्त्रालय पनि त अब 18 घन्टासम्म काम गरेर पनि देखाइरहेकै छ त।
होइन, यस्तो छ, मैले पनि देख्दाखेरि अहिले दुईजना मन्त्रीहरू चाहिँ अलिक राम्रै लाग्छ मलाई पनि होइन।
हजुर हजुर
महावीर पुन र कुलमान घिसिङ चाहिँ अलिक विशिष्ट छवि भएको मान्छेहरू हुनुहुन्छ, अलि आम जनताले रुचाएको, उहाँहरूबाट केही चाहिँ आशा भरोसा गरेको होइन, त्यो रूपमा देखिनु भएको छ।
हजुर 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 हजुर। बिजुलीको बकौता पनि त एमाले नै बन्द गरेको छ नि त। हिजो अब पार्टी भनौँ न चुनावी माहौलमा पैसा खाएको रहेछ, अब कुलमान घिसिङज्यूले त बन्दै गरेर पनि बकौता पनि उठाउनु भयो।
अब यस्तो होला, यस्तो छ ठ्याक्कै अब हामीले ठ्याक्कै अब यसरी त्यहाँबाट लियो के लियो, अब त्यो त हामीसँग त्यस्तो भेरिफिकेसन छैन होइन।
हजुर हजुर
तर पनि अब डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ त्यही बक्यौताकै उठाउने कुरामा चाहिँ उहाँको पोस्ट गएको भन्ने त हामीले समाचारहरू सुने हो है।
हजुर हजुर
अब पछिल्लो चरणमा फेरि तपाईँको उहाँ आइसके पछाडि त्यसलाई उठाउने भन्ने छ। अब किनभने राज्यको चाहिँ ढुकुटी त उठाउनु पर्यो नि, त्यो त सबैले आम
हजुर। तपाईँलाई कस्तो लाग्छ यो बालेनहरूको रवि कुलमान मिलो भन्दा दुई तिहाईको सरकार आउँछ भन्छ, तर उहाँहरू किन मिल्न चाहन्नुहुन्न?
मिल्न चाहिँ आउनु सक्छ।
सबैलाई पार्टी अध्यक्ष चाहिएको हो।
सबैलाई पार्टी अध्यक्ष होला, अब कतिपय बाहिरी इन्ट्रेस्टको पनि कुरा होला होइन।
हजुर हजुर हजुर
अब यो नेपाल चाहिँ अब मा चाहिँ आफ्ना आफ्ना चाहिँ स्वार्थ भएका मान्छेहरू पनि देखिन्छन् नि त। अब यदि उहाँहरू सच्चा सबैजना देशप्रेमी, देशभक्ति र चाहिँ नेपालकै लागि उहाँहरूको भिजन हो भने चाहिँ उहाँहरूले मिल्नुपर्छ।
हजुर मिल्नुपर्छ।
त्यो कुरा
पुरानो पार्टी त सत्ता र कुर्सीको लागि पटक पटक मिल्छ त सर, के हो यो?
होइन, उहाँहरू त अब भागभन्डा लिनुहुन्छ, खानुहुन्छ, त्यही चिजले गर्दा त उहाँहरू जन्मिनु भयो त होइन। जस्तो धरानमा पनि त तपाईँको पार्टीकै मान्छेहरूले चाहिँ वितृष्णा थिएन, खानेपानीको मुद्दा सोल्युसन भएको, हर्क साम्पाङको मुद्दा त खानेपानी थियो नि।
हजुर हजुर हजुर
त्यो चिज चाहिँ योभन्दा अगाडिको मेयरले गरिदिएको भने सायद हर्क साम्पाङ मेयरमा त आउनुहुन्न थियो होला, बालेन शाह पनि त्यहाँ आउनुहुन्न थियो होला होइन।
जन्मिँदैन थियो। हजुर हजुर हजुर
त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ साँच्चै देशको लागि एउटा परिवर्तन होइन, युवाहरूको एउटा चाहना, देशमा यति राम्रो सुन्दर छ, यसलाई बनाउने हो भने एक ठाउँमा उभिनुपर्छ र एकचोटि चाहिँ नेपाली जनताको एउटा मुहार फेर्ने कुरा चाहिँ लाग्नुपर्छ
हजुर हजुर। तपाईँलाई म युवा नेतातिर जोड्न चाहन्छु, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालले कतिको काम गरेको जस्तो लाग्छ?
होइन। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा अब उहाँहरूको काम गर्ने तरिका फरक छ, तिनैजनाको फरक छ होइन, तर पनि इम्प्याक्टफुल काम छ।
हजुर हजुर।
उहाँहरू तिनैजनालाई आज लाग्छ मलाई आम नेपाली र जति पनि विदेशमा रहनुभएको छ एज अ लिडर भन्ने बित्तिकै उहाँहरूको नाम चाहिँ आउँछ। जस्तै
जनताहरूको के मनमुटुमा बस्न सफल भयो?
अब होला केही तपाईँको कोही अब स्वार्थको हिसाबले उहाँहरू खराब भन्नु अलग कुरा होला, तर ओभरअल चाहिँ कामको हिसाबले चाहिँ उहाँहरू अग्रपङ्क्तिमै देख्छु म।
हजुर। तपाईँलाई कस्तो लाग्छ? सपोज इक्जाम्पल म दिन चाहन्छु, यी नयाँ युवाहरू एक भएर पार्टी एउटै बनाएर चुनाव होइन गठबन्धन गरेर सत्तामा पुग्यो भने होइन, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म भयो भने त पुरानो नेताहरू त कि त नेपाल छोड्नु पर्यो कि त जेलभित्र होला नि, कि के छ?
त्यो त कानुनले जे कुरा गर्छ त्यो त
होइन, तपाईँहरूले सोद्धाखेरि प्रोफेसर भएको नाताले।
होइन, त्यो त नेपालको कानुनले जे कुरा गर्छ।
हजुर
अब नेपाली जनताले चाहिँ तपाईँको के छ भने परिवर्तन चाहे 46, अब तपाईँको 46 सालदेखि पनि अहिलेसम्म त 30औँ 32औँ 38औँ प्रधानमन्त्रीहरू भइसके होइन।
हजुर
आखिरी हामीले चाहेको त परिवर्तन नै थियो, जनताले त अरू चाहेको केही छैन नि त।
हजुर हजुर
जनताले कस्तो छ भने परिवर्तन चाहने हो, विकास चाहने हो, सुरक्षा चाहने हो, लगानीकर्ताहरूले लगानी गर्न चाहने वातावरण बनाउने हो, त्यहीबाट ट्याक्स उठाउने हो, चाहिँ विकास गर्ने हो।
हजुर हजुर। सर, हाम्रो देशमा 2007 सालदेखि यता राजनीति मैले पनि मजाले हेरेको छु, भन्छ नि गणतन्त्र तन्त्र धेरै फेरियो क्या, अब राजतन्त्र गणतन्त्र अब कति त साध्यै नै छैन, बहुदलदेखि लिएर राणा शासन पनि अन्त्य भयो, तर शासकहरू फेरिएन भन्छ नि, तपाईँलाई कतिको विश्वास लाग्छ?
अहिले यस्तो छ, हामीले पढ्दा पनि के छ भने हामीसँग चाहिँ पुरानो रक्सी चाहिँ नयाँ बोतलमा मात्रै, के अरे ओल्ड वाइन र न्यू बोतल भन्छ।
हजुर हजुर
रक्सी चाहिँ पुरानै छ, खालि बोतलको आकार फेरियो, कुनै चेप्टो रह्यो, कुनै आकर्षक रह्यो, तर खास हामीले खाने त बोतल होइन नि त, रक्सी नै कोले त लाग्ने हो असर त।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि रक्सी नै फेरिनु पर्यो।
तपाईँलाई म एक दुईवटा अब नयाँ प्रश्न जोड्न चाहन्छु। अहिले काठमाडौँमा पनि एकदम ट्रेन्ड छ, बालेन शाह कि केपी ओली तपाईँ?
अहिले व्यक्तिगत दुईजना रोज्दा त बालेन शाह नै हो नि,
हर्क साम्पाङ कि प्रचण्ड?
हर्क साम्पाङ हो नि,
कुलमान घिसिङ कि भनौँ न अब काङ्ग्रेसको सभापति शेरबहादुर देउवा?
होइन कुलमान नै हो नि।
कुलमान कि रवि?
अब उहाँहरूको चाहिँ दुईवटा पृथक नै छ क्या फेरि होइन।
होइन, डेफिनेसन दिन सक्नुहुन्छ?
दुवै यस्तो छ, दुवैजना देशको लागि आवश्यक हो।
हजुर
एकजना चाहिँ तपाईँको चाहिँ कुशल प्रशासक, एउटा आफ्नो इन्जिनियरिङ क्षमता चाहिँ देखाइसक्नु भएको मान्छे छ।
हजुर हजुर।
अर्को रविको पनि, किनभने दुईपल्ट चुनाव हुँदा पनि सबैभन्दा धेरै भोटले उहाँले जित्नु भएको छ, पब्लिकको सेन्टिमेन्टमा हुनुहुन्छ, केही नयाँ गर्छु भन्ने एउटा ऊर्जाशील हिसाबले आउनुभएको छ।
बहुमत लिएको उप हजुर हजुर।
तर उहाँ पत्याएको छ, तर उहाँको काम त हामीले हेर्न पाएको छैनौँ।
जनताले पत्ताको पनि छ।
त्यसो हुँदा अहिले चाहिँ दुवैजना जरुरी होला देशको लागि भन्छु म।
हजुर, बाँकी नै छ। बालेन शाह कि यता भनेपछि रवि दाई?
अब दुइटै जरुरी छ नि, बालेन शाह आर्किटेक्चर हो, इन्जिनियर हो
हजुर। कुलमान कि हर्क साम्पाङ?
होइन, कुलमान हर्क साम्पाङ पनि दुइटै मान्छे जरुरी छ। मैले भने कुलमान, बालेन, गोपी हमाल
तपाईँले यति भन्नुभयो कि नयाँहरू लियो भने मैले सबै सिमिलर भनिदिनु भएन।
हो। किनभने यस्तो छ, उहाँहरूको आफ्नो आफ्नो क्षेत्रमा दक्षता छ, विज्ञता छ होइन।
हजुर हजुर हजुर।
हामीले चाहेको त सबैले आफ्नो आफ्नो क्षेत्रको विज्ञता हो नि त। जस्तै बालेन इन्जिनियर हुनुहुन्छ, उहाँको त्यो क्षेत्रमा विज्ञता छ। यता कुलमान घिसिङको आफ्नै खालको विज्ञता छ, रविको पत्रकारितादेखि आफ्नै खालको विज्ञता छ, यता हाम्रो हर्क साम्पाङको श्रम सम्बन्धीको विज्ञता छ। यी सबै चिजको कम्बाइन गरेर न एउटा रिजल्ट आउने हो।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। जाँदा जाँदै तपाईँले धरान सोचेको भन्दा विकास भएछ कि कम भयो जस्तो लाग्छ?
विगतभन्दा मैले अब योभन्दा पोहोर कि कहिले आएको थिएँ होला म यहाँ, त्योभन्दा राम्रो छ, सुन्दर छ होइन, विकसित छ।
हजुर हजुर
अब हामीले न्युजहरूमा पनि हेरिरहेको छौँ, लागिरहनु भएको छ, अभियन्ताहरूले पनि साथ दिइरहनु भएको छ। त्यहाँ पनि अहिले त्यहाँ ढुङ्गा बोक्ने कामहरू पनि भइरहेको छ।
हजुर
जे होस् एउटा सन्देश चाहिँ गएको छ।
हजुर हजुर गएको छ।
किनभने हामी सबै नेपालीले पनि के हो भने 8 घन्टा श्रम गर्ने भने पालिन्छ, नेपालमै बाँचिन्छ भन्ने सन्देश चाहिँ छ।
हजुर। देश बन्द पनि रहेछ त्यसो गर भन्दा।
बन्छ, त्यसैले त बन्ने
कोरियातिर चाहिँ 8 घन्टा एक दिन काम गरेन भने 2 दिनको सेलरी काटिदिन्छ, फेरि सिस्टम त छ।
हो। हाम्रो चाहिँ के छ भने 4 जना क्यारम खोल्ने, 8 जना हेर्ने होइन, यिनै यिनै चिजहरू छन्।
हजुर हजुर हजुर
तर 8 घन्टा श्रम गर्ने भने विदेश जानु पर्दैन
हजुर। यो अलिकति पर्यटक हिसाबले पनि हिजो धरानमा केही थिएन भन्छ, अहिले त वर्षामा 1 करोड आम्दानी हुँदैछ। यो राम्रै हुँदो रहेछ है सर पार्कबाट पनि।
हो त होइन। एकदम राम्रो छ सर यो त। किनभने नेपाल त पूर्वी क्षेत्र, अझ कोशी प्रदेश त पर्यटकको हिसाबले पनि उर्वर छ होइन। अब यसलाई हामीले ब्रान्डिङ गर्न नसकेको हो, पोलिटिकल्ली तपाईँको अलिकति सेक्युरिटीहरूका कुरा, खानपिनको कुरा होइन, यी सबै कुराहरू सेटलमेन्ट गर्ने हो भने त
हजुर सर, अब जाँदा जाँदै तपाईँ प्रोफेसर भएको नाताले मैले तपाईँलाई सोध्न छुट्याएको प्रश्नको केही छ भने जवाफ दिन के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तिममा?
होइन। ठिक छ, राम्रो छ। सबैजनाले सकारात्मक सोचौँ, आफ्नो क्षेत्रबाट सबैले चाहिँ श्रम गरौँ, सकारात्मक सोचौँ, असल मान्छे छानौँ होइन।
हजुर हजुर। जनता सुध्रिनु पऱ्यो होइन अन्तिममा?
हाम्रो तपाईँको हाम्रो भन्दा पनि राम्रो मान्छे सबैलाई हाम्रै भनौँ, तर जब ब्यालेटमा जब हामी सेलेक्सनको पोइन्टमा पुग्छौँ, किनभने एकचोटि विद्रोह नभई त नहुने रहेछ नि त। अनि धरानमा पनि त्यही भयो होइन।
हुँदैन रहेछ। हजुर,
यहाँ हर्क साम्पाङको पार्टीगत हेर्ने हो भने त त्यो बेला त थिएन पार्टी अझ होइन, जित्नुहुन्छ भन्ने त एउटै एक्लै टेम्पोमा भाषण गरी हिँड्नुहुन्थ्यो होइन।
जिरो हो नि। हजुर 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 हजुर
त्यसो त एकचोटि देशको लागि चाहिँ ब्यालेट मार्फत अरू चिजबाट त होइन, अब चुनावी प्रक्रिया त हो डेमोक्रेसीको मेन प्रोसेस भनेको त।
हजुर हजुर हजुर
असल लिडर छानौँ, सबैले सच्चा मनले योगदान दिउँ, आफ्नो विज्ञता आफ्नो ठाउँमा प्रयोग गरौँ, मुलुक बन्छ, बनाउनु पर्छ।
हजुर।
समुन्नत नेपालको परिकल्पना अब तपाईँ हामीले नै गर्ने हो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, मेरो फौदराज राई, मिक्लाजुङ गाउँपालिका 7 नम्बर वडाबाट।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो सर? धेरै टाढैबाट आउनुभएछ है।
हजुर, हामीलाई लगभग 4 घन्टा चाहिँ हजुर गाडीबाट।
कति घन्टा लाग्यो सर धरान? 4 घन्टा यात्रा गाडीमा।
हजुर, एकदम यो हर्क साम्पाङजीले यो बनाउनु भएको पार्किङ चाहिँ एकदम राम्रो लाग्यो हामीलाई, एकदम खुसी लाग्यो होइन।
कस्तो लाग्यो हर्क साम्पाङज्यूको सहर? मजाले मनोरञ्जन गर्नुभयो।
हजुर, मजाले घुमियो, मजाले हेरियो पनि।
के कतिको विकास भएछ त सामाजिक सञ्जालमा हेर्नु र तपाईँ आफै आएर हेर्दाखेरि?
विकास धेरै नै विकास भएको भन्नु पऱ्यो यसमा चाहिँ, धेरै राम्रो गर्नुभएको हजुर।
धेरै विकास है।
धेरै हामीलाई अरूभन्दा पनि हाम्रो हर्क साम्पाङज्यूले यति विकास गर्नुभयो होइन।
हजुर
यस्तो ठाउँमा चाहिँ अब कसै कुनै हाम्रा ठुला ठुला मन्त्रीज्यूहरूले पनि आँखा नगाडेको ठाउँमा चाहिँ अब होइन नदेखेको थिए, देख्नु भएको थिएन रहेछ।
हजुर हजुर।
हर्क साम्पाङज्यूले चाहिँ यहाँ देख्नुभयो, एकदम खुसी।
सर यो धरानको त जनताहरू पनि अलिक सचेत रहेछ है।
हजुर, एकदम राम्रो, एकदम
अब मेयरज्यूको त भिजन, तर जनताले फ्रीमा श्रमदान गरिदिनु भनेको त।
हजुर, हजुर एकदम राम्रो। यहाँ धरानको जनताहरूले पनि एकदम राम्रो, एकदम।
हजुर अलिकति म तपाईँहरूको हुन्छ नि ठाउँमा जोड्न चाहन्छु, तपाईँहरूको ठाउँमा यस्तो मेयर हुनुहुन्छ त? हुनुहुन्न होला है।
हाम्रोमा छैन यस्तो मेयर चाहिँ अहिलेसम्म देखा परेको छ, जन्मिएको छैन हाम्रो ठाउँमा।
कुन कुन पार्टीबाट जित्नु भएको छ तपाईँहरूकोमा?
हाम्रोमा अहिले एमाले हाम्रो हजुर बसन्त कुमार नेम्बाङज्यूले पहिला माओवादी र काङ्ग्रेस गठबन्धन हुँदा पनि हाम्रो बसन्त कुमारजीले सिङ्गल उहाँ लडेर जित्नुभएको।
एमाले है। हजुर, एमालेको गढ रहेछ त्यो।
हजुर, एमाले गढ।
योचोटि हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृतिको पार्टीको चर्चा परिचर्चा कतिको छ त तपाईँहरूको ठाउँमा?
हजुर, हाम्रोमा एकदम छ, जित्ने सम्भावना हाम्रोदेखि चाहिँ धेरै नै देखिराखिएको छ, धेरै नै छ।
के जित्ने सम्भावना कतिको छ? धेरै नै छ है। त्यहाँ हर्क साम्पाङज्यू जस्तो क्यापेबल नेतालाई उठाउनु भएको छ कि कसलाई छान्नु भएको?
अहिलेसम्म चाहिँ अब उठाइएको छैन, अब बिस्तारै अब
हजुर हजुर। तपाईँहरू त्यहाँको जनताहरू भएको हिसाबले साम्पाङज्यूलाई सहयोग गर्ने कतिको मन छ?
धेरै नै धेरै बहुमतै छ एकदम।
बहुमतै छ है।
हजुर, एकदम बहुमतै जस्तो।
नेतामा पनि भर पर्छ नि त सर, कस्तोलाई चाहिँ उठाउने कुरा छ त?
नेतालाई उठाउनु पर्दाखेरि चाहिँ यस्तै अब विकास गर्ने होइन, अब ठाउँलाई हेरेर अब सुन्दर बनाउनु पर्यो नि आफ्नो ठाउँ यसो होइन।
हजुर हजुर हजुर। हर्क साम्पाङज्यूको चर्चा परिचर्चा छ, तर तपाईँहरूको ठाउँमा को राम्रो मान्छे भनेर त हर्क साम्पाङज्यूले अलिक चिन्नुहुन्न होला नि त।
हाम्रो ठाउँमा अहिले प्राय चिन जान्ने भइसक्नुभयो उहाँ, माथि फिल्ममा पनि आएर कार्यक्रम सञ्चालन गरेर सक्नुभएको छ।
हजुर, गरिसक्नुभयो है। हजुर,
त्यसैले गर्दाखेरि धेरै सम्भावना।
सम्भावना धेरै छ। कति सिट ल्याउँछ होला त सर? यो सामाजिक सञ्जालमा त नम्बर 1 मै छ हौ अहिले यो श्रम शक्ति पार्टी।
उहाँ चाहिँ अहिले भन्नुपर्दाखेरि पाँचथरबाट चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई है, अगाडि अग्रसर हुनुहुन्छ होला।
श्रम शक्ति पार्टीले जित्छ?
हजुर, त्यो चाहिँ अब भन्नु सकिएन, जनताको मोड कस्तो हुन्छ होइन, त्यसमा चाहिँ अब केही भन्नु सकिँदैन।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई?
साम्पाङज्यूलाई चाहिँ म धेरै धेरै मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँहरूको ठाउँमा श्रमदान कतिको चल्दैछ?
हाम्रोमा श्रम हल्का हल्का मात्रै चल्छ, अब त्यति खासै यसरी चाहिँ चलेको छैन।
हजुर हजुर
यो हाम्रो धरानवासी जनता जस्तो लागि परेर चाहिँ गरेको छैन अहिलेसम्म।
हजुर।
अब त्यस्तै
भविष्यमा गर्ने सम्भावना
एकदम बहुत छ एकदम।
त्यहाँ अब जनप्रतिनिधि नै लागेपछि त जनताहरू लागिहाल्छ नि।
हजुर हजुर, त्यो चाहिँ एकदम
पार्टीहरू सङ्गठन भइसक्यो है तपाईँहरूको ठाउँमा सबै?
अहिले सामान सघाउनु भइसकेको चाहिँ छैन, अहिले केही गाडाङ गुडुङ हुने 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 खालको छ।
हजुर हजुर हजुर। अहिलेसम्म कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
अहिले म चाहिँ पहिला यही भन्नुपर्दाखेरि चाहिँ म अहिले एमालेमा हजुर थिएँ भनौँ, अब होइन एमालेबाट।
एमाले है। एमालेमै भए पनि गुणगान गाइदिनु भयो।
हजुर हजुर,
पार्टीबाट कारबाही हुने सम्भावना कतिको छ तपाईँलाई?
पार्टीबाट कारबाही चाहिँ म माथि चाहिँ त्यति सम्भावना छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब पार्टीलाई चाहिँ नि अब त्यागेर यही श्रम संस्कृति हाम्रो हर्क साम्पाङज्यूकै सपोर्टमै अब हामी जति त्यहाँको बासिन्दा लागि पर्नेछौँ भन्ने चाहिँ हाम्रो त्यो त्याग्ने।
हजुर, पार्टी त्याग्नु नै हुन्छ। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। सर हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार, मेरो रोहित चामलिङ राई हो, मेरो इलाम हो।
हजुरको शुभ नाम? घर कहाँ हो सर? इलाम।
हजुर हजुर, एकदम सही छ।
इलाम। कस्तो लाग्यो हर्क साम्पाङज्यूको सर?
यस्तो राम्रो ठाउँ दामी बनाउनु भएको छ, दामी राम्रो हुनुहुन्छ, गुड हुनुहुन्छ, नेता यस्तो हुनुपर्छ होइन, हाम्रो राम्रो हुनुहुन्छ, एकदम सही गर्नुभएको छ यसलाई।
हजुर, तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
म पार्टीमा अहिलेसम्म छैन, म अब हर्कपतै हो।
पहिले तपाईँले झोला, पार्टीको झोला बोक्नु भएको छैन, छातीमा हात राखेर भन्नुहोस् है, जनताले विश्वास गर्दैन।
मैले कोही छैन, छातीमा मैले एकदम म छातीमा।
कति वर्ष पुग्नुभयो तपाईँ अहिलेसम्म
म अहिले पुगेँ, म कति भने अहिले 43 वर्ष पुगेँ।
सर? अनि 43 वर्षसम्म पार्टीको झोला नबोकेको भनेपछि त
होइन, मैले अब गाउँ म बोकिनँ मैले। हामी गाउँसित यसो साथीहरूसित हिँड्दाखेरि यसो हावामा अब के गर्नु, अब त्यतिखेर आएन।
के पेसामा आबद्ध हुनुहुन्छ?
म के कृषक हो, म लगाउने अहिले चाहिँ अटो कुदाउँछु।
कृषक। हजुर, अटो कुदाउनुहुन्छ।
हजुर,
हर्क साम्पाङज्यूको भिजन कस्तो लाग्यो तपाईँलाई?
यस्तो राम्रो, एकदम राम्रो छ। मलाई त्यही भएर चाहिँ बिर्तामोडबाट पनि आएको छु म, इलामबाट।
हजुर, कतिचोटि आउनुभयो सर घुम्नुको लागि आज?
म आजै हो फर्स्ट टाइम आएको।
तपाईँहरूको ठाउँमा पनि ठुलो सङ्गठन भइसक्यो होला है अब त।
हजुर, अब हुन चाहिँ अब म अब अटो व्यवसाय गर्दैछु, अब हुँदैछ, गर्दैछौँ हामी, हुन्छ हाम्रो
हजुर, श्रम संस्कृति पार्टीको माहौल कस्तो छ त त्यहाँ इलाममा?
एकदम एकदम राम्रै छ, सबै एकदम राम्रो छ, एकदम ए राम्रो राम्रो छ, राम्रो छ।
जित्ने सम्भावना हो?
हामी उहाँहरूलाई प्रधानमन्त्री भएको देख्न चाहन्छौँ।
हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
यो खोलामा यस्तो पार्क बन्छ भने कहिले कल्पना गर्नुभएको थियो?
कल्पना गरिएको थिएन नि, अब कल्पना गरिएको थिएन यस्तो हुँदो रहेछ गर्दाखेरि, श्रमले गर्दाखेरि यस्तो राम्रो हुँदो रहेछ।
हजुर,
श्रम भनेको भिन्न
सायद एउटा देशमा होइन लिडर राम्रो भइदियो भने परिवर्तन हुनुको लागि त्यति टाइम नलाग्ने र
परिवर्तन आउँदो रहेछ। हो हजुर, धेरै टाइम नलाग्ने रहेछ, टाइम लागेन।
के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई सल्लाह सुझाव?
एकदम सर, एकदम राम्ररी यसरी नै फलोस् फुलोस्, राम्रो हुनु, उहाँहरू पनि राम्ररी यसरी देशको माहौल हामीले पनि बुझेको छौँ, राम्रो हुनुहोस्। हामी उहाँसित, उहाँलाई नै हामी भोट दिनेछौँ।
कि अब हर्क पथमै लाग्नुभयो तपाईँ?
अर्को पदमै लाग्छ हामी, श्रम नगरी।
हस् सर, संवाद समय धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ त।
मिस हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ मनिषा राई हो।
कहाँबाट आउनुभयो तपाईँहरू?
म चाहिँ इलाम नजिकै बोर्डर रहेको सुनमाई भन्छ चाराली।
ओ my God, इलाम भनेपछि त टाढो रहेछ है।
हजुर,
आज के को लागि आउनुभयो धरान सर
आज चाहिँ म चाहिँ होइन मेरो परिवारसँग चाहिँ यहाँनिर हर्क साम्पाङ राईज्यूको चाहिँ पार्क भिजिटको लागि।
घुम्न आऊ भिजिटको लागि?
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ फ्यामिली भनेको 5जना छौँ।
यसो भनिदिनु न को को आउनु भएको छ हजुरहरू?
म चाहिँ मेरो फुपू, पुसाई अनि मेरो भाइ अनि बहिनीसँग आएको छु।
हजुर, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङज्यू नेता लिडर, कस्तो लिडर हो उहाँ?
हर्क साम्पाङज्यू चाहिँ अब हुन्छ नि जुन हाम्रो देशले चाहेको प्लस हामी सबैले चाहेको, उहाँ चाहिँ एकदमै के भन्नु अब एकदमै लिडरको लागि चाहिँ
हजुर हजुर, के राम्रै हो?
एकदमै राम्रो, एकदमै।
हजुर, कस्तो लाग्यो त यो धरान परिवर्तन? फर्स्ट टाइम होला तपाईँ त आउनुभएको?
हजुर, मेरो चाहिँ यो फर्स्ट टाइम हो है।
हजुर
एकदमै।
एकदमै घुम्नको लागि पार्कहरू पनि एकदमै राम्रो है। जस्तो हामीले सुनेको थियौँ, जस्तो हामीले एक्सपेक्ट गरेको थियौँ, त्योभन्दा चाहिँ एकदमै एकदमै राम्रो।
राम्रो पाउनुभयो।
हजुर,
सामाजिक सञ्जालमा हेर्दामा र यो तपाईँहरू आफै प्रत्यक्ष आएर यसरी पाइला टेकेर घुम्दामा कतिको फरक पाउनुभयो?
Totally different, it's totally different. जस्तो हामीले सामाजिक सञ्जालमा देखेको थियौँ त्योभन्दा बेटर चाहिँ हामी जब यहाँ आएर घुम्छौँ है, जब यहाँ आएर हामी सबै भिजिट गर्छौँ, एकदमै टोटली डिफ्रेन्ट क्या, एकदम राम्रो।
हजुर
फेस टु फेस चाहिँ एकदमै राम्रो।
हजुर। अलिकति तपाईँलाई म जोड्न चाहन्छु, हजुर कलेज पढ्नुहुन्छ होला है?
म चाहिँ भर्खरै छोडेको
कुन लेभलबाट छोड्नुभयो?
12।
12। किन पढाइ यति छिटै छोड्नुभयो हजुरले?
पढाइ चाहिँ अब कस्तो भने बाहिरको लागि प्रोसेस भइरहेको थियो।
ए हजुर हजुर। कुन कन्ट्री जाँदै हुनुहुन्छ? नेपालमा के असर पाउनु भएन र हजुरहरू जस्तोले?
नेपालमा अब एकदमै गाह्रो छ, जस्तो अब आफूले सोचेको भन्दा चाहिँ टोटली डिफ्रेन्ट छ है।
हजुर। के अस्ट्रेलिया, क्यानाडा कुन कन्ट्री ट्राई गर्दै हुनुहुन्छ?
म चाहिँ गर्नेवालामा छु, अब जस्ट जोइन गर्नु लागेको कोरियन ल्याङ्ग्वेज क्लास।
हजुर। ए कोरियन, हजुर कोरियन पढ्नुको लागि धरानतिर पनि एकदम राम्रो छ।
हजुर, धरानतिर पनि अनि यता झापातिर पनि ठिकै छ।
हजुर हजुर। अलिकति म जोड्न चाहन्छु, जेनजी है तपाईँहरू, जेनजी भएपछि त अलिक जोस जाँगर त हुनुपर्ने त हौ।
जोस सागर भन्दा पनि आज चाहिँ पार्क जे होस् जेनजी भन्दा पनि आज चाहिँ हर्क साम्पाङ राईज्यूको चाहिँ हजुर
हजुर, घुम्न आउनु भएको छ। हजुर, वास्तवमा भन्नुपर्दा तपाईँहरूको ठाउँमा कतिको भनौँ न चर्चा परिचर्चा छ श्रम संस्कृति पार्टीको?
एकदमै स्पेसली हर्क साम्पाङ राईज्यूले गर्दाखेरि एकदमै
हजुर, जित्ने सम्भावना माहौल छ है हर्क साम्पाङको टिम।
एकदमै एकदमै धेरै सम्भावना छ।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यू धरानको एउटा मेयर बन्दा त यति धेरै विकास गर्नुभयो, के भएको हेर्न चाहनुहुन्छ हर्क साम्पाङज्यूलाई,
फर्स्ट अफ अल चाहिँ अब हर्क साम्पाङ राईज्यू चाहिँ अब धरानको मात्रै नभएर होइन, देशकै लिडर हुनुभयो भने चाहिँ एकदमै हाम्रो देश चाहिँ एकदमै अघि बढ्नुमा चाहिँ धेरै मद्दत हुन्छ।
देशकै लिडर? अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना एकचोटि धरान पार्क चाहिँ सबैले एकचोटि भिजिट गरिदिनु होला है, एकदमै राम्रो छ। हामीले जुन सामाजिक सञ्जालमा देखेको भन्दा चाहिँ आएर आफैले फेस टु फेस भिजिट गर्नुमा एकदमै डिफ्रेन्ट प्लस एकदमै राम्रो छ घुम्नुको लागि चाहिँ।
हस्, संवाद र समयको लागि धेरै धेरै।
हस्।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।